नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी श्रमदान रोजगार मेला र यस मेलाको उपलब्धिका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यसमा निजी क्षेत्रको पनि निकै उत्साही भएर सहभागी भएको थियो। आज हामी यस विषयमा निजी क्षेत्रसँग कुराकानी गर्नेछौँ। श्रमिक र रोजगारदाताहरूलाई जोड्ने योजनासहित श्रमदान रोजगार मेला सम्पन्न भएको छ। यो हिजो मात्रै सम्पन्न भयो र कोशी प्रदेशको विराटनगरबाट सुरु भएको यो मेला चाहिँ बागमती प्रदेशको ललितपुरमा आएर सम्पन्न भएको छ र यो मेला अन्तर्गत अहिलेसम्म चाहिँ 10,000 भन्दा धेरै युवाहरूले चाहिँ रोजगारीका लागि आवेदन दिएको श्रम रोजगार तथा सामाजिक रोजगार मन्त्रालयले चाहिँ जनाएको छ। यसमध्ये 1,000 युवालाई रोजगारी सुनिश्चित भएको र 1,600 भन्दा धेरैलाई विभिन्न उद्योग प्रतिष्ठानले रोजगारीका लागि अन्तर्वार्तामा बोलाएको भनेर भनिएको छ। आज हामी यसको महत्व, यो किन सरकारले पहिलोपल्ट चाहिँ श्रमदान रोजगार मेलाको आयोजना गरेको छ, यसमा निजी क्षेत्रको पनि सहभागिता रहेको थियो, यसको उपलब्धि के रह्यो होइन, यो पहिलोपल्ट नेपालमा भएको यो विषय र भर्खरै बजेट आएको छ, यसमा मन्त्रालयगत छलफल पनि भइरहेको छ। यो बजेटको विषयमा पनि आज हामी निजी क्षेत्रलाई सोध्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंह। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ सर? अब हिजो मात्रै सम्पन्न भयो श्रमदान रोजगार मेला, जहाँ राज्यले पहिलो पटक यो मेलाको आयोजना गर्यो। यसमा निजी क्षेत्रको पनि सहभागिता रह्यो होइन। के हो अब यो कसरी बुझेको छ निजी क्षेत्रले, यो श्रमदान मेला के हो होइन, यसलाई निजी क्षेत्रले चाहिँ कसरी बुझ्यो?
अप्सराजी, मैले भन्नुपर्दाखेरि यो आजभन्दा 10 वर्ष पहिले हामीले आइएलओको सहयोगमा यसलाई श्रमदान यहाँ भनिएको छ, तर हामीले रोजगार मेला भनेर 10 वर्ष पहिले हामीले घरेलु तथा साना उद्योग महासङ्घको अगुवाईमा 10वटा जिल्लामा हामीले गरेको 10 वर्ष पहिले। त्यसपछि
त्यसमा राज्यको सहभागिता थिएन।
राज्यको सहभागिता थिएन। नेपालमा तपाईँको बेरोजगारीको समस्या एकदम डरलाग्दो स्थिति छ। तपाईँले बताउँ, मान्छे दिन प्रतिदिन पलायन भइरहेको छ, युवा जनशक्ति विदेश पलायन भइरहेको अवस्थामा यो हुनुपर्छ भनेर मतलब यस्तो किसिमको श्रमदान मेला जस्तो हामीले रोजगार मेला भनेर थियौँ। हामीले कन्टिन्यू 5वटा मतलब मेला गऱ्यौँ, 5 वर्षमा 5वटा मेला गऱ्यौँ र त्यसको इम्प्याक्ट धेरै राम्रो पर्यो। हामीले सरकारलाई घचघचायौँ कि यो मेला एकदमै जरुरी छ, यस्तो किसिमको गरौँ, किनभने प्राइभेट सेक्टरले नै मतलब यो सबै समाधान गर्छ भन्ने कुरा छैन। हुन त हामीले 32 लाखदेखि 40 लाख मान्छेलाई रोजगारी दिएका छौँ, त्यही पनि अहिले त्यो रोजगारी दिइरहेको अवस्थामा पनि मतलब 100% नेपाली दाजुभाइहरू छैनन्। हाम्रो उद्देश्य के छ भने नेपाली दाजुभाइहरूलाई नै हामीसँग मतलब जोडौँ। जोड्नको लागि त के छ भने अहिले कन्सेप्ट कस्तो चलेको छ भने 16 वर्ष पुग्यो, 16देखि 18 वर्ष पुगेपछि मतलब तुरुन्तै पासपोर्ट बनाउने र विदेश पलायन भइहाल्ने। त्यो दक्ष जनशक्ति होस् अदक्ष जनशक्ति होस्, त्यहाँ गएर मतलब विदेशमा 40देखि 50 डिग्री सेल्सियसको बिचमा तपाईँले ढुङ्गा गिटी बालुवा उठाउन तयार छ, तर नेपालमा आफ्नै गाउँमै आफ्नै सहरमा मतलब त्यो काम गर्न तयार छैन। एउटा कन्सेप्ट यो नराम्रो। हामीले त्यसलाई बिस्तारै बिस्तारै चिर्ने प्रयास गऱ्यौँ र अहिले पनि चिर्न सकेको छैन। तपाईँलाई मतलब भनौँ, हामीले 5 वर्षको मेलाको अनुभव गर्दाखेरि हामीले लगभग लगभग त्यसमा 16देखि 18 हजार मान्छेलाई हामीले रोजगारी दिएको थियौँ। त्यति बेला हामीसँग पनि मतलब 100% खोजेको जस्तो मान्छे प्राप्त भएन,
दक्ष जनशक्ति पाउनु भएन यहाँले।
पाउनु भएन। नपाइसकेपछि त हामीले जो छ त्यसैलाई हामीले र मान्छेमा पनि त्यस्तो हुनुपर्ने कि मतलब म यहीँ जागिर गर्छु या आफ्नै घरबाट नजिक पर्ने पाएक ठाउँमा मतलब म जागिर गर्छु र घरबाट आउने जान सजिलो हुन्छ भने त्यो मान्छेमा कन्सेप्ट के छ भने यहाँ काम गर्न उसलाई लाज लाग्छ, घर नजिक ए उमेश सरको फ्याक्ट्रीमा काम गर्दाखेरि मतलब ए कहाँ काम गरेको छ, उमेश सरको फ्याक्ट्रीमा काम गरेको, त्यो उसको पर्सनालिटी मतलब डाउन हुने क्या।
घर नजिक डाउन हुन्छ।
उसले विदेशमा गएर त्यो बाथरुम सफा गर्नु पर्यो भने पनि मतलब एज it's okay, तर नेपालमा उसलाई काम गर्न मतलब एकदम लाज लाग्ने, सामाजिक प्रतिष्ठा मतलब उसलाई कम हुने, यस्ता किसिमको परिपाटी छ।
त्यो परिपाटी छ।
बिस्तारै बिस्तारै हामीले चिर्ने प्रयास गर्दैछौँ, तर मतलब चिर्न सकेको छैन। तपाईँलाई एउटा डाटा बताउँ, कुनै समय नेपालमा मतलब तपाईँको अब जुन अहिले हिसाबले विदेश पलायन भइरहेको छ, जुन दक्ष जनशक्ति अदक्ष जनशक्ति, भोलिको दिनमा शून्यताको स्थिति हुन्छ। नेपालमा युवाहरूको जनशक्ति शून्य हुन्छ। हामीले यसलाई रोक्नुपर्छ भने नेपाल सरकारले हामीलाई मतलब हामीले पटक पटक भनेको र अहिले कोशी प्रदेशबाट हुँदाहुँदै अहिले बागमती प्रदेशमा समावेश भएर अन्तिम समापन भएको छ हिजो, र घरेलु तथा साना उद्योग महासङ्घले त्यसको संयोजन गरेको थियो। त्यो कुरा यहाँहरूलाई जानकारी होला। निजी क्षेत्रको पनि यसमा सहभागिता छ भने त निजी क्षेत्रको बिना सरकार चल्ने अवस्था छैन। सरकारले सबैलाई जागिर दिन्छ भन्ने कुरा ग्यारेन्टी छैन। हामी के चाहन्छौँ भने पढे लेखेका, अघि तपाईँले भन्नुभयो, पढे लेखेका मान्छेहरूको पनि त्यसमा उपस्थिति थियो र हामीले उसलाई मतलब जागिरभन्दा पनि तपाईँ सिप सिक्नुहोस् र सिप सिकेर तपाईँ एउटा मतलब उद्योगी बन्नुहोस् भन्ने हामी त्यतातिर पनि आकर्षण गऱ्यौँ। हाम्रो स्टलमा हामीले केही पनि राखेन, हामी जागिर दिन्नौँ भन्यौँ, हामी तपाईँलाई सिप दिन्छौँ र सिप सिकिसकेपछि तपाईँले एउटा दक्ष जनशक्ति तपाईँले आफै पनि मतलब तयार भएको महसुस गर्नुहुन्छ र तपाईँको मातहतमा 10 जना 20 जना 25 जना कति काम गराउन सक्नुहुन्छ, त्यस्तो किसिमको हामी वातावरण निर्माण गरिदिन्छौँ। त्यसका लागि हामीले प्रवर्धन केन्द्रसँग, श्रम मन्त्रालयको त्यो उसमा प्रशिक्षण केन्द्र छ, त्यसमा सिटिबिटीसँग हामीले मतलब कोअर्डिनेसन गरेका थियौँ र सबैको स्टल त्यहाँ थियो। 70वटा भन्दा बढी स्टल, 110 जना, 110वटा स्टल थियो, तर 70वटा एकदमै इम्पोर्टेन्ट स्टलहरू थियो। मैले एउटा तपाईँलाई जानकारी गराउँ, अहिले वैदेशिक रोजगारमा अहिले विगत 15 वर्षको डाटा यसो हेऱ्यौँ भने 50,00,473 जना विश्वको 110 मुलुकमा छ। 50 लाख भनेको not a joke, 3 crore जनसङ्ख्यामा 50 लाख मान्छे मतलब बाहिर यदि हुनु भनेको मतलब 2 करोड 97 लाख हाम्रो जनसङ्ख्या छ र त्यसमा 50 लाख मान्छे नेपालबाट बाहिर हुनु। त्यति मात्र होइन, तपाईँलाई भनौँ भने 2,86,000 महिला छन् त्यसमा 50 लाखमा। तपाईँ कुनै पनि गाउँमा यसो हेर्नुभयो भने युवा जनशक्तिहरूको मतलब अवस्था एकदम शून्यता हुँदै गइरहेको अवस्था छ। पढे लेखेका मान्छेहरू कस्तो छ भने 74 लाख मास्टर डिग्री गरेका मान्छेहरू छन्, 2,16,000 स्नातक गरेको छ भने 4 लाखभन्दा बढी उच्च शिक्षा हासिल गरेका छन् भने 15 लाखभन्दा बढी एसएलसी पास गरेका जनशक्तिहरू विदेश पलायन भएको छ। अध्यक्ष जनशक्तिको कुरै छोडिदिउँ, भारतमा बसेका त्यसको कुरै छोडिदिउँ, यो विश्वको 110 मुलुकको मैले डाटा यहाँलाई दिएको। यो डाटा मेरो होइन, यो डाटा नेपाल सरकारले प्रस्तुत गरेको डाटा। भनाइको मतलब हामी कुन मोडमा गइरहेछौँ त, हाम्रो अवस्था भोलिको दिनमा के होला त भन्ने कुरा सोच्नुपर्ने बाध्यता भइरहेकोले सरकारले यसलाई गम्भीरतापूर्वक बुझ्यो र सरकारले बुझेर यस्तो श्रमाधान मेला हामीले सुरुवात गऱ्यौँ र यो पहिलो सुरुवात हो नेपाल सरकारको। प्राइभेट सेक्टरले पहिले गरिसकेको छ, त्यसको अनुभव साटासाट गरिसकेपछि यो गरिएको हो।
जस्तो सातै प्रदेशमा मेला सम्पन्न भयो होइन, अब यसको प्रभाव कस्तो पर्यो के पर्यो त्यो हेर्न बाँकी नै छ होइन। तर मेलामा आउनुभएका जो हामी जनशक्ति जस्तो बेरोजगार रोजगारीका लागि रोजगार खोज्दै आउनुभएका होइन, श्रमदान रोजगार मेला भनेपछि त त्यहाँ त अब रोजगार पाइन्छ होला केही होला भनेर बुझ्न आउनुभएका त व्यक्तिहरू चाहिँ यहाँले चाहिँ जो नागरिकहरू हुनुहुन्छ कस्तो कस्तो पाउनुभयो तपाईँहरूले चाहिँ भन्नुपर्दा?
यो एउटा त के छ भने हामीले मान्छेको विश्वास जित्न सकेको छैनौँ। सरकारले लगाएको यो मेला हो, यसमा सरकारले के गर्छ र भन्ने त्यस्तो पनि भावना धेरै बोकेर आएका थिए। कति मान्छे होइन केही न केही त गर्छ होला नि त, जाम न हेरौँ, त्यस्तो छ। अर्को के छ भने होइन घरेलु तथा साना उद्योग महासङ्घले फलाना ठाउँमा लगाएको मेलामा 1000 मान्छेलाई रोजगारी दिएको थियो, अहिले त सबै संस्थाहरू यसमा संलग्न छन्, जाउन हुन्छ केही न केही हुन्छ भनेर त्यहाँ ट्रेनिङ पनि पाइन्छ, त्यहाँ मतलब तपाईँको मतलब रोजगार पनि पाइन्छ भन्ने। अघि तपाईँले प्रस्तुत गर्नुभएको डाटामा मतलब 10,000 मान्छेको लगभग लगभग रोजगारी सुनिश्चित भइसकेको छ। हामीले अब त्यो क्रम बाँकी छ, त्यसको हामी इन्टरभ्यूहरू लिन्छौँ, जुन जुन हामीले मतलब सबैलाई फर्म भर्न लगाएका छौँ र फर्म भरिसकेपछि त्यसले मतलब आफ्नो खोजेको जस्तो जागिर पाउने मतलब अहिलेको सिचुएसनमा हामीले मतलब विश्वास गरेको छौँ।
तर त्यो जागिर
खोजेको जस्तो भन्नाले कस्तो चाहिँ खोज्ने रहेछन् क्या विशेष गरेर होइन, कस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ उनीहरूको त्यो मनसाय हुँदो रहेछ।
सबभन्दा पहिले त मान्छेको मनसाय के छ भने जागिर नै चाहिन्छ एउटा
अह सिप भन्ने कुरासँग कुनै मतलब रहेन होइन?
रहेन।
अह
उसले के छ भने धेरै झन्झटिलो प्रक्रिया हुँदैन, उसमा झन्झटिलो प्रक्रिया नहोस् त्यस्तो किसिमको वातावरण निर्माण गर्नलाई के चाहियो भने जागिर।
अह उहुँ,
10 बजेदेखि 4 बजे जागिर गर्ने, आफ्नो घरमा बस्ने, आफ्नो बालबच्चासँग बस्ने।
उहुँ,
तर त्यसले काम चल्दैन भने हामीले धेरैलाई हाम्रो स्टलमा आउने जति पनि साथीहरू थिए, मास्टर डिग्री गरेका मान्छे, ब्याचलर गरेका मान्छेहरू पनि हाम्रो स्टलमा आएका थिए र हामीले उनीहरूलाई आकर्षण केमा गऱ्यौँ भने अघि नै मैले भनिहालेँ, तपाईँ सिप सिक्नुहोस्।
उहुँ, उहुँ,
हामी नेपाल सरकारसँग हामी एट्याच छौँ, कोअर्डिनेसनमा काम गर्दैछौँ। तपाईँलाई यो सिप सिक्नलाई तपाईँले पैसा तिर्नु पर्दैन, फ्री अफ कोस्टमा सिप सिकाइन्छ र त्यसपछि तपाईँलाई मतलब आवश्यकता परे अनुसार तपाईँले कतिको काम गर्न सक्नुहुन्छ, हामी त्यो फन्डिङको पनि व्यवस्था हामी नेपाल सरकारसँग मिलेर गर्दैछौँ।
उहुँ,
त्यो त्यस्तो किसिमको मतलब वातावरण हामी निर्माण गर्दैछौँ भनेर मतलब भन्दाखेरि धेरै मान्छेले सिपको लागि पनि फर्म भरेको छ।
उहुँ।
भनेको मतलब मान्छेलाई हामीले आकर्षण गर्न सकेको छैन, मान्छेलाई विश्वास दिलाउन सकेको छैन।
दिलाउन सकेका छैन। हामीले पनि रिपोर्टिङ गर्ने क्रममा धेरै त्यहाँ पुगेका युवाहरूसँग हामीले सोधेका थियौँ, मेलामा पुग्नुभएका युवाहरूसँग, खासै यो राज्यले गरेको कुरामा चाहिँ खासै विश्वास त लागेको छैन, त्यही पनि बुझ्न आएका छौँ भन्ने कुरा पनि आइरहेको थियो। यो विश्वास दिलाउन किन सकिरहेको छैन, किन विश्वास गर्न यत्रो खर्च गरेर मेला गरिएको छ, मेलाको आयोजना गरिएको छ होइन? अब भोलि फेरि जतिले फर्म भर्नु भएको छ सिपको लागि होइन, अब जबको लागि जसरी फर्म भर्नु भएको छ, भोलि बोलाउला नबोलाउला के होला होइन, उहाँहरूको त्यो दुविधा देखिन्छ कि त्यो मनमा।
त्यही दुविधालाई चिर्नुपर्छ।
उहुँ,
जुन जुन व्यक्तिहरूले मतलब अघि तपाईँले भन्नु चोइसको कुरा मैले अघि भन्दै थिएँ, कस्तो खालको जसरी टेलिभिजनमा काम गर्ने मान्छे छ भने उसको इन्ट्रेस्ट म टेलिभिजनमा म समाचारदाता, म के अरे समाचारदाताको रूपमा काम गर्न चाहन्छु, रिपोर्टरको रूपमा।
उहुँ, उहुँ, उहुँ,
कसैले म कार्यक्रम प्रस्तुताको काम गर्न चाहन्छु, एउटा उदाहरणको रूपमा भने।
उहुँ, उहुँ,
कसैले मतलब होइन म प्लाइवुड फ्याक्ट्रीमा म विदेशबाट फर्केर आएको छु, मलाई प्लाइवुड फ्याक्ट्रीको केही अनुभव छ भनेर मतलब हामी त्यस्ता त्यस्ता मान्छेले उसको चोइस भनेको त्यस्तो।
उहुँ,
कसैले भन्यो होइन मतलब म नेपाल सरकारमा मतलब कुनै राम्रो कम्प्युटर जानेको छु, मैले टेक्निकल IT जानेको मान्छेले नेपाल सरकारमा भइदियो राम्रो हुन्छ भने त्यस्ता उसको चोइस 1 2 3 4 हामीले दिएका छौँ चोइस।
उहुँ, उहुँ,
तपाईँले प्राइभेट सेक्टरमा गर्ने इच्छुक हुनुहुन्छ, हाइड्रो पावरमा गर्न इच्छुक हुनुहुन्छ, तपाईँले प्राइभेट सेक्टरको मतलब कुन कुनमा उ गर्न चाहनुहुन्छ, नेपाल सरकारको कुन त्यस्तो मतलब तपाईँको निकायलाई तपाईँले मतलब चाहनुहुन्छ भने हामीले चोइस दिएका छौँ।
उहुँ, उहुँ,
त्यस्तो फर्म भर्दाखेरि ती फर्मकै आधारमा हामीले सिलेक्सन गर्ने हो।
अह, उहुँ,
अर्को कुरा के छ भने नेपालमा अध्यक्ष जनशक्ति दक्ष जनशक्ति कति छ भने हामीले डाटा पनि लिन खोजेको, यसको अर्को पनि उद्देश्य यो पनि हो।
उहुँ,
धेरै मान्छेले मतलब फर्म भरेन, यो विश्वास न तपाईँले भनेअनुसार विश्वास छैन मान्छेमा अहिलेमा पनि, हामीले गर्न सक्छौँ भनेर विश्वास छैन अहिले।
उहुँ, उहुँ,
अब फर्म भराएको छ अब के हुन्छ भने तर हामी के यो तपाईँ मार्फत हामी के भन्न चाहन्छौँ भने एक खुड्किलो तपाईँ पार गर्नुभएको छ, तपाईँको अनुभव के छ, तपाईँले आफूसँग सीमित मात्रै राख्नुभएको छ, तपाईँले मतलब पढे लेखेको के के हुनुहुन्छ, तपाईँले के केमा जागिर गर्नुभएको छ, चाहे तपाईँको अनुभव दक्षता केमा छ भनेर तपाईँको फर्मबाट हामीले हेर्छौँ र हामी त्यो हेरेर तपाईँले सिलेक्सन गर्ने हाम्रो मतलब मनसाय छ र हामी प्रयास गर्छौँ कि तपाईँको विश्वास जित्नु।
के हुन्छ भोलि अह, उहुँ, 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 उहुँ,
भोलिको दिनमा तपाईँ विश्वास अहिले जुन इम्प्याक्ट परेको छ कि यो मतलब त्यसै फर्म भऱ्यो होला, त्यस्तै मेला लाग्यो होला, त्यस्तो होइन, त्यसलाई हामी कार्यान्वयन पक्षमा गर्छौँ।
उहुँ,
तर हामी एक्लैले सक्दैनौँ, त्यसमा नेपाल सरकारको जसरी अहिले नेपाल सरकार र हामी मिलेर जुन काम गरेको छौँ, नेपाल सरकारको पनि त्यतिकै सहभागिताको आवश्यकता छ।
उहुँ, उहुँ, अह। अब जस्तो 10,000लाई चाहिँ रोजगार सुनिश्चित भइसकेको छ भनेर जस्तो तपाईँले कुरा गरिरहँदा 10,000ले फर्म भरेका छन् होइन, त्यो तथ्याङ्क हेऱ्यो भने 17-18 हजारले 10,000को चाहिँ रोजगारी अब सुनिश्चित छ भनेर भनिरहँदा यसमा चाहिँ अब कति सरकारी सेक्टर कति प्राइभेट सेक्टरले हेर्ने भन्ने त्यो पनि होला नि होइन र?
हो, होइन फर्म त 17,000 18,000 र हामी कहाँ एउटा जेनरल डेस्क थियो, मेन डेस्क त्यसलाई भन्छौँ।
उहुँ,
त्यो मेन डेस्कमा मतलब आएको यो तपाईँले जानकारी गराएँ यो सङ्ख्या। त्यसबाहेक पनि 70वटा स्टल मैले भनिहालेँ नि, 70वटा स्टल छ, 70 स्टल छ। त्यसलाई एकै ठाउँमा ल्याउनलाई आज भोलिमा ल्याउन सकिन्छ। त्यो अहिले आइसकेको छैन, सबैको मतलब डाटा 100% आइसकेको छैन।
उहुँ,
कसैले मतलब नेटबाट नै भरेको छ, कसैले त्यहाँ प्रत्यक्ष रूपमा फर्म भर्नुभएको छ, त्यसलाई छुट्याउनु बाँकी छ।
उहुँ, उहुँ,
तर पनि धेरै मतलब बागमती प्रदेश भनेको देशकै राजधानी हो,
उहुँ,
देशको मुटुभन्दा पनि हुन्छ। धेरै मान्छेको बसोबास यहाँ छ र धेरै मान्छेका बालबच्चाहरू यहाँ पढेर लेखेर बेरोजगार भएको यसबाट पुष्टि भइसकेको छ। हामीले यसलाई कुनै न कुनै हिसाबले एडजस्टमेन्ट गर्नै पर्छ। यो हाम्रो बाध्यता हो र यो नेपाल सरकारको पनि बाध्यता हो।
उहुँ,
किनभने हामीले विदेश पलायन भइरहेको उसलाई जनशक्तिलाई रोकेनौँ भने हाम्रो कुनै पनि मतलब उद्योग कल कारखाना चाहे नेपाल सरकारकै, अहिले नेपाल सरकार त मतलब रमाइरहेको छ विदेशबाट रेमिटेन्स आएर, त्यो त के छ भने पानी पर्दाखेरिको त्यो फोका हुन्छ नि त, त्यो फोकाको कति कति समय हुन्छ त्यसको, एकछिनपछि त्यो फोका त फुट्छ त।
उहुँ, अह, उहुँ,
जतिसुकै मुसलधारे वर्षा भए पनि त्यो फोका जति बेला यसरी मतलब पानीको थोपा जसरी हुन्छ नि त्यति बेला फोका उठ्छ।
उहुँ, उहुँ,
त्यो फोकाको त एक केही समयको मात्रै हो नि, त्यसको ड्युरेबल त कुन अवस्थामा हुन्छ भने हामीले नेपालमा नै जाँदैन नि, हामीले नेपालमा नै ती जनशक्तिलाई टिकाउनुपर्छ।
अह, दीर्घकालीन त जाँदैन नि यो त। उहुँ,
हामीले आइटी सेक्टरमा कि हाइड्रो पावर सेक्टरमा कुन सेक्टरमा हामीले यो जुन अहिले फर्म भराउने काम गऱ्यौँ नि, यो उसको इन्ट्रेस्ट जान्न खोजेको।
उहुँ,
हामीले उसको इन्ट्रेस्ट नजानिकन कम्प्युटर चलाउने मान्छेलाई तपाईँले मतलब भन्नुहुन्छ कि मतलब त्यो बेराको काम गर्नलाई त हुँदैन।
उहुँ,
उसले IT सेक्टरमा एकदम आफ्नो दक्षता हासिल गरेको छ भने त्यही लाइनको उसलाई जागिर दिनुपर्छ।
उहुँ,
सवाल एउटा के छ भने तपाईँ विदेशमा गएर मतलब तपाईँले मतलब यदि लाखौँ कमाउनुहुन्छ भने तपाईँले त्योभन्दा कम यहाँ कमाउन सक्नुपर्छ।
उहुँ,
हामी त्यो हिसाबको एफोर्ड गर्न सक्दैनौँ। विदेशमा जति पैसा दिइरहेको छ त्यो पैसा हामी दिन सक्दैनौँ।
उहुँ,
तर पनि हामी त्यो उसलाई विदेशबाट जानबाट रोक्यौँ भने के काम दिएन भने रोकिँदैन, काम दिएन भने रोकिँदैन।
उहुँ,
हामीले त्यसलाई हामीले अहिलेको अवस्थामा हामीले बढीभन्दा बढी प्राथमिकता दिएका छौँ र मलाई लाग्छ नेपाल सरकारले बुझाउन 10 वर्ष लाग्यो।
उहुँ,
नेपाल सरकारले बुझेको छ र यो बजेटमा पनि समावेश गरेको छ। यो समाधानको लाई निरन्तरता दिनुपर्छ भने हामीले सरकारलाई माग गरेका थियौँ। हामीले 56वटा सुझाव दिएका थियौँ सरकारलाई विभिन्न यो बजेट निर्माणको क्रममा, त्यसमा यो पनि एउटा समावेश भएको छ र सरकारले यसलाई बुझ्यो, कोसिस गर्यो, यो घरेलु तथा साना उद्योग महासङ्घले मद्दत दिएको सुझाव ठिक छ भनेर बुझेर यसलाई निरन्तरता दिएको छ।
उहुँ, उहुँ, अह,
हेर्नुहोस्, हामी चाहन्छौँ नेपालमा हामीले विदेशीहरूलाई जसरी मतलब खुट्टा ढोगेर काम गराउनु परिरहेको अवस्थामा हामी स्वदेशी व्यक्तिहरूलाई, यस देशका नागरिकलाई हामीले काम दिलाउन सक्यौँ भने हामी पनि गौरवान्वित महसुस गर्छौँ।
उहुँ, उहुँ,
किनभने हाम्रो कस्तो बाध्यता छ भने हामीले विदेशीलाई ढोग्नु पनि परेको छ, उसले मागेको जति पैसा पनि दिनु परेको छ,
उहुँ। आफ्ना जनशक्ति बाहिर छन्, बाहिरबाट ल्याएर काम गराउनु पर्ने अवस्था।
काम गराउनु पर्ने।
अह,
फेरि उसले एडभान्स जाने, घर जाने बेलामा उसले एडभान्स लिएर जान्छ र फर्केर आउँछ भने कुनै ग्यारेन्टी छैन।
उहुँ, ग्यारेन्टी छैन।
पैसा पनि थोरै लिँदैन, 1 लाख 2 लाख 3 लाख लिएर नै जान्छ। किनभने म तपाईँ कहाँ आउँछु, मेरो बालबच्चाले के खान्छ, मलाई एडभान्स दिनुहुन्न भने म आउँदिनँ, पहिले नै थर्काएर जान्छ।
उहुँ,
तर त्यस्तो नेपाली दाजुभाइ यदि हो भने कुन गाउँको मान्छे हो के हो भन्ने कुरा मतलब हामीले थाहा हुन्छ नि त। उहाँ 2 दिन 4 दिन आउनुहुन्न, हामीले बोलाउन सक्छौँ, हामी भन्न सक्छौँ, उसलाई पनि हामी आकर्षण गराउन सक्छौँ।
उहुँ,
अलिकता चार्मिङै दिएर गर्नु पर्यो कि के गर्नु पर्यो।
उहुँ,
विदेशी नागरिकभन्दा स्वदेशी दाजुभाइहरूलाई यदि हामीले काम दिन सक्यौँ भने हामी स्वदेशी वस्तुलाई पनि उत्पादन गर्ने, बढीभन्दा बढी दक्ष जनशक्ति भइसकेपछि हामी हाम्रो कुनै पनि उद्योग तपाईँलाई भनौँ 100% क्षमतामा चलेको छैन।
उहुँ, उहुँ,
त्यो हामी एउटा एनतेन प्रकारले आफ्नो हामीले परवरिस भन्छौँ नि, जीवन परवरिस गरिरहेको छौँ, त्यस्तो किसिमको हामी उद्योग चलाइरहेको छौँ।
उहुँ,
त हामीसँग दक्ष जनशक्ति भएको खण्डमा हामी 100% गराउँछौँ नि त। 100% क्षमतामा हामीले उद्योग चलायो भने हामी विदेशी मुद्राहरू पनि हामी त्यसै आर्जन गर्न सक्छौँ।
उहुँ,
यो चाहिँ ड्युरेबल हुन्छ, यो रेमिटान्स भनेको ड्युरेबल होइन, होइन।
उहुँ,
त्यसैले गर्दाखेरि हाम्रो चोइसलाई सरकारले पनि मान्यो र सरकारले पनि बुझ्यो कि वास्तवमा अहिले त्यहाँ मतलब पाटनको क्याम्पसमा सरकारका शिक्षा मन्त्री हुनुहुन्थ्यो प्रमुख अतिथि, सरकारका श्रम रोजगार मन्त्रालयका मतलब सहसचिव हुनुहुन्थ्यो।
उहाँहरूको नलेजमा अहिले पऱ्यो त, यति जनसङ्ख्या मतलब बेरोजगार छ नि त, यी बेरोजगारीको समस्या कसरी समाधान गर्ने भन्ने कुरालाई बुझ्ने कोसिस हामीले गर्ने। के भन्छ भने पढेर भन्दा पढेर गर्दाखेरि त्यसको इम्प्याक्ट राम्रो पर्छ क्या।
परेर।
एउटा अनपढ मान्छेले पनि मतलब मैले आज 7 स्टार टेलिभिजनमा गएर मतलब यो हेरेर आएँ भनेर मतलब उसको आत्मसन्तुष्टि जति हुन्छ होइन, 7 स्टारमा के छ भनेर यसरी पढ्नुभन्दा त्यो हेरेर उसले पढेर गरेको मतलब फरक पर्छ। आज सरकारका धेरै निकायका, ललितपुर महानगरपालिकाका मेयर उहाँले पनि चर्चा गर्नुहुन्थ्यो, अध्यक्षजी यत्रो बेरोजगारी छ त, हेर्नुहोस् त कस्तो यस्तो घाम छ तर मान्छे चाहिँ टनाटन भरिएको छ। यो भनेको मतलब मान्छेको आकर्षण नभएको भए जानु पनि जाने थिएन। तर हाम्रो बाध्यता के छ भने हामीले विश्वास जित्न सकेको छैनौँ। त्यो विश्वास बिस्तारै हामी जित्दैछौँ।
आकर्षण त हामीले साथै प्रदेशमा देख्यौँ होइन, देखियो धेरै नै। अब कति चाहिँ देशमा चाहिँ बेरोजगार रहेछ भन्ने कुरा त यसबाट पनि धेरै पुष्टि भयो होइन, त्यो तथ्याङ्कहरूले पनि देखाइरहेको कुरा हो। तर आकर्षण चाहिँ भयो, प्रतिफल कस्तो आउला भने जस्तो 10,000को चाहिँ अब रोजगार सुनिश्चित भयो भनिरहँदा अब 10,000लाई हामी चाहिँ विदेश जानबाट रोक्न सक्छौँ।
हाम्रो प्रयास हो, हाम्रो प्रयास होइन। अहिले फेरि मतलब दोस्रो चरण तपाईँलाई भनौँ, मैले अघि तलबको कुरा गरेको थिएँ, त्यसमा हामी नेगोसिएसन गर्छौँ। उहाँहरूको चोइस के हुन्छ भने मलाई विदेशको जस्तै मतलब मलाई तलब दिउँ भनेर, तर त्यो हाम्रो त्यो आय शक्ति त्यति छैन। हामीले त्यो रेसियोमा हामी दिन सक्छौँ कि सक्दैनौँ? हामीसँग अन्डरस्ट्यान्डिङमा न्यूनतम तलब त हामी दिन्छौँ, नेपाल सरकारले निर्धारण गरेको जुन न्यूनतम ज्याला छ त्यसलाई त हामी दिन्छौँ, त्यसलाई आधार मानेर हामीले दिन्छौँ। तर तपाईँले काम गर्ने होइन, मलाई 50,000 नै चाहिन्छ भनेर भन्नुभयो भने त्यति बेला त हामी त
तर हामीले बाहिरबाट आएका जनशक्तिलाई जसरी तपाईँले भन्नुभयो नि पैसा पनि बढी लिने यो त्यो समस्याहरू धेरै छन् भनिरहँदाखेरि हामी त्यही बाहिरबाट आएका जनशक्तिलाई दिए जति पनि आफ्नो देशको जनशक्ति जो छ होइन, दक्ष जनशक्तिलाई हामी दिन सकिरहेका छैनौँ। विशेष गरेर निजी क्षेत्रले दिँदैन भन्ने गुनासोहरू पनि छ नि त्यो कुरा।
होइन, हामीसँग त्यस्तो जनशक्ति भइदिएको भए हामी विदेशी किन ल्याउनु पर्थ्यो? हामीसँग दक्ष जनशक्ति छँदै छैन, त्यो लुकाएर बोल्ने कुरै नै होइन। हामीसँग दक्ष जनशक्ति भयो त हामी किन मतलब विदेश गएर उसलाई खुट्टा ढोकेर ल्याउनु पर्ने आवश्यकता नै थिएन नि त। तपाईँले डाटा एउटा दिउँ भने तपाईँ दङ्ग पर्नुहुन्छ। एउटा सानो उदाहरण भन्छु, गार्मेन्ट्स फ्याक्ट्रीमा तपाईँको 60% देखि 80% तपाईँको मतलब विदेशी नागरिकहरू छन्, नेपाली दाजुभाइहरू छैन। नेपाली दाजुभाइहरूले एउटा कोटको कटिङ गर्न भन्यो भने गर्न चाहँदैन, गर्दैन, होइन?
सक्दैनन्।
उसको मतलब उसलाई त्यो कन्फिडेन्स छैन क्या, छैन। मैले यो कोटको कपडा काट्यो भने कस्तो हुन्छ भन्ने कुरा उसको कन्फिडेन्स बिल्डअप भइसकेको छैन। त्यसको लागि पनि विदेशी नागरिकको आवश्यकता छ। त्यसलाई कन्फिडेन्स बिल्डिङ गर्नलाई पनि मतलब उसलाई मतलब सिक्नुपर्छ। सिकिसकेपछि यस्तो किसिमको भयो भने त्यो कन्फिडेन्स बिल्डअप हुन्छ। अर्को कुरा के छ भने तलबको कुरा हुन्छ। एउटा मास्टर डिग्री गरेको मान्छे र एउटा एसएलसी पास गरेको मान्छेको तलब सेम हुँदैन, होइन? त्यो फरक त पर्यो। नेपाली दाजुभाइहरूलाई हामी किन दिँदैनौँ? सेम स्टेटसमा छ भने हामी त्यो तलब दिनलाई के आपत्ति छ? यो त कन्फिडेन्स के छ भने यो शान्तिनगरमा बस्ने मान्छे हो भनेर कन्फिडेन्स छ एउटा ठुलो। त्यो मान्छे भारतको मतलब दिल्लीमा बस्ने भए पनि चाहे आगरामा बस्ने मान्छे होइन, भोलि गएर उसलाई खोज्नु पर्यो भने त्यहाँ जानु पर्दैन। म शान्तिनगर त छेउमा छ, म त खोजेर ल्याउँछु नि त। त्यो हिसाबले तलब पनि दिन मलाई हामीलाई कुनै आपत्ति छैन, हामी दिन्छौँ। तर त्यो लेभलको मान्छे चाहिन्छ नि त, त्यो लेभलको दक्ष जनशक्ति चाहिन्छ, त्यो हामीसँग छैन।
अब जस्तो यो 10,000को कुरा गरिरहँदा हामी प्रयास गरिरहन्छौँ, गरिरहेका छौँ होइन। अब यी 10,000 जो परेका छन् होइन, यिनलाई वैदेशिक रोजगारीमा जानुबाट पनि हामी रोक्न सक्छौँ होइन, यिनीहरूलाई रोजगार दिने सम्भावना धेरै छ भनेर भनिरहँदाखेरि रोजगार दिने क्षेत्रहरू चाहिँ के के हुन सक्छ?
हामीले सबभन्दा पहिले त उसैले चोइस मागेको छ, तपाईँको नलेज केमा छ, तपाईँको मतलब दक्षता जुनमा छ त्यसलाई एक नम्बर लेख्नु होला, होइन? तपाईँ पढे लेखेको मास्टर डिग्री भए पनि तपाईँको त्यसमा कुनै न कुनैमा मतलब तपाईँको बाहुल्यता छ, तपाईँको दक्षता छ भने त्यसलाई एक नम्बर लेख्नु। यो भएन भने यसमा लेख्नुहोस्। हामीले क्याटेगोरी सबैमा दिएका छौँ। IT सेक्टरलाई IT सेक्टरलाई दिएको छौँ, हाइड्रो सेक्टरका मान्छेहरूलाई हाइड्रो सेक्टरमा, होइन अलिकता मात्रै कम्प्युटर सेक्टरको मान्छे छ कम्प्युटरलाई, होइन कुनै होटल स्टारमा 5 स्टारमा काम गरेको छ, त्यो होटलको मतलब उसको दक्षता के छ, उसले रिसेप्सनमा काम गरेको छ कि, उसले वेटरमा काम गरेको छ कि, उसले मतलब कुकमा काम गरेको छ कि, यो उदाहरण मात्रै भनेको तपाईँलाई।
उहुँ, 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 अह,
उसको चोइस अनुसार नै हामीले मतलब धेरै स्टल किन लगाएको, 70वटा चोइस छ उसको। 70वटा भनेको मतलब उसले मतलब यी विधाहरूमध्ये कुनै पनि विधा छान्न सक्छ।
उहुँ,
हामीले त्यसमा कुनै पनि प्रेसर गर्दैनौँ। तपाईँले समाचार वाचकमा मतलब हुनुहुन्छ भने हामी टेलिभिजनवालाहरूसँग पनि हामी कोअर्डिनेसन गरेर हामी तपाईँलाई मतलब उसलाई जागिर लगाइदिन्छौँ।
कोअर्डिनेसन गर्ने, अह, उहुँ।
हाम्रो इन्टरनल सम्झौता भएको छ।
तर सिप हुनु पर्यो।
तर सिप छैन भने हामी अर्कोतिर मतलब पठाइदिन्छौँ नि त, तपाईँ सिप सिक्नलाई पठाइदिन्छौँ।
उहुँ, उहुँ, सिप सिक्न। अह,
तपाईँको उत्सुकता हुनुपर्छ नि, तपाईँको उत्सुकता छैन भने होइन म सिप सिक्दिनँ, म जे जागिरै लगाइदिनु भन्यो भने त्यस्तो अवस्थामा अलिकता के हुन्छ भने हामीले उसलाई टाइम दिन्छौँ।
उहुँ। म चाहिँ सिधै मलाई चाहिँ जागिर लगाइदिनु। उहुँ,
कसैको ब्याङ्कको मतलब एकाउन्टिङ गरेर कुनै ठाउँमा आएको छ, त्यो ब्याङ्कको एकाउन्टिङ गर्ने मान्छेलाई त कन्फिडेन्स बिल्डिङ हुनु पऱ्यो नि त, जुनले एकाउन्टिङ सिस्टम दिन्छ जुन ब्याङ्कले एकैचोटि त दिँदैन नि त होला नि त।
उहुँ,
त्यसलाई साइडमा बसेर तपाईँ के गर्न सक्नुहुन्छ, बिस्तारै उसको नलेज गेन गर्दै गयो भने मतलब उसको एक्टिभिटिज गेन गर्यो भने अनि मतलब उसलाई त्यहाँ ठाउँसम्म राख्न सक्छ।
उहुँ,
नत्र भने एकैचोटि तपाईँले मतलब सिधै जोइन गरायो भने त्यो एक्सिडेन्ट हुने डर हुन्छ। त्यसले गर्दाखेरि हामी उसको चोइस अनुसारकै काम दिन्छौँ, तर उसलाई हामी वाच गर्छौँ।
उहुँ,
भोलि गएर मतलब उसले म यहाँ काम गर्ने, म फेरि विदेश नै जान्छु भनेर भन्न थाल्यो भने हामी त्यो पनि रोक्ने प्रयास गर्छौँ। अहिले सरकारले मतलब विदेश जानलाई तपाईँले अहिले मतलब सुन्नुभयो होला, विदेश जाँदाखेरि धेरै मिटर ब्याजीहरूसँग पैसा लिएर गएको छ।
उहुँ,
उसको बाध्यता छ यहाँ सिप सिकेर जाने हो भने अहिलेभन्दा बढी रेमिटान्स कमाउँछ। त सरकारले किन न त्यो व्यक्तिहरूलाई सरकारी मार्फतबाट नै किन नपठाउने भनेको हाम्रो चोइस हो।
उहुँ,
हामीले सरकारलाई के प्रेसर दियौँ भने म इन्जिनियर हुँ र म विदेश जान चाहन्छु, म विदेश गएर केही न केही सिकेर आउँछु, सिकेर आएपछि यो देशको सम्पत्ति हुन्छ भने मलाई विदेश जानलाई पैसा छैन होइन, त मलाई सरकारले लगानी लगाइदियोस्, म एक नम्बरबाट नै रेमिटान्स पठाउँछु।
उहुँ, उहुँ,
अहिले जति रेमिटान्स आइरहेको छ विदेशबाट त्यो 50% मात्रै हो।
उहुँ,
त्यो तपाईँले भनौँ हामीले गाउँ गाउँसँग हाम्रो सम्पर्क छ, कुनै हुन्डी मार्फत, कुनै त्यो ऊ मार्फत, मतलब कुनै व्यक्तिगत मार्फत यसरी पैसा आइरहेको छ जो लिगली तौरबाट आइरहेको छैन।
उहुँ,
कि त्यसलाई लिगली पनि गर्न जरुरी छ। एउटा दक्ष जनशक्ति तपाईँले विदेशमा यदि पठाउनु भएको छ भने अहिले ऊ अध्यक्ष भएर गएको र दक्षमा कति फरक हुन्छ भने फार डिफरेन्स हुन्छ।
अह,
उसले 10,000 यदि कमाइरहेको छ भने मासिक, ऊ दक्ष छ कुनै चिजमा, उसको नलेज छ भने उसले कमसेकम केही होइन भने 15,000 कमाउन सक्छ, 20,000 कमाउन सक्छ। त्यो 20,000को रेमिटान्स त सरकारले पाउनुहुन्छ नि त।
उहुँ,
त्यसैले गर्दा न्यूनतम ब्याजमा त्यस्ता नागरिक जो नागरिक विदेश जान चाहन्छ त्यस्ता नागरिकलाई न्यूनतम ब्याजमा नेपाल सरकारले मतलब पैसा लगाइदिनु पर्यो, विभिन्न ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर लगाइदिनुपर्छ भन्ने हामीले सरकारलाई भनेका छौँ। सरकारले अहिले मानेको पनि छ, यो बजेटमा त्यो व्यवस्था पनि गरेको छ।
उहुँ,
हामी पहिलो प्रयास नेपालमै राख्ने, नेपालमा बस्न चाहँदैन, उसको प्रेस्टिजसँग खेलवाड भयो भनेर उसलाई फिल भएको छ भने सिप सिक्नुहोस् अनि विदेश जानुहोस्, विदेशबाट राम्रो पैसा कमाउनुहोस्, सिप पनि सिकेर आउनुहोस्, भोलि गएर तपाईँ ठुलो उद्योगी बनेर आउनुहोस् भन्ने हाम्रो चाहना छ।
उहुँ, अह, अह, अह।
त्यसैले हामी यसलाई अगाडि बढाएको छौँ।
जस्तो यो रोजगार मेला चाहिँ आजभन्दा 10 वर्ष अगाडि निजी क्षेत्रले नै सञ्चालन गर्दै आएको, लगातार 5 वर्ष गरेको भनेर जस्तो यहाँले भनिरहँदा यसपटक चाहिँ सरकारको पहिलो पटक प्रवेश भयो होइन, यो मेलामा चाहिँ पहिलोपटक प्रवेश भयो।
हो हो हो।
अब यो गरिरहँदाखेरि चाहिँ यो एकदम सकारात्मक पक्ष लिनुपर्छ हामीले होइन। यति धेरै बेरोजगारको सङ्ख्या बढिरहँदाखेरि रोजगार मेलाले केही न केही राहत प्रदान गर्छ भन्ने अपेक्षा त गरिएको छ, तर कार्यान्वयनको पाटोमा चाहिँ जहाँ पनि प्रश्न उठ्ने गरेको छ क्या होइन। जस्तो भन्नु पनि कतिपय युवाहरूले नै विश्वास नगरिरहेको अवस्था छ, भोलि के होला फर्म त भरेर आइयो भन्ने अवस्थामा चाहिँ यो चाहिँ राज्यले पनि यो श्रमदान मेला सञ्चालन गरेर अलिकति चर्चा कमाउन खोजेको हो कि होइन, त्यसमा पनि निजी क्षेत्रले स्थलहरू राखेर चाहिँ अलिकति आफ्नो पहिचान खोजेको हो कि होइन भन्ने प्रश्नहरू पनि उब्जिएका छन्। यसमा के भन्नुहुन्छ तपाईँ?
अप्सराजी, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मैले अघि नै भने, नेपाल सरकारले केही गर्छु भनेर मतलब अहिले कोसिस गरिरहेको छ। हामीले नेपाल सरकारलाई बुझाउन नसकेको हाम्रै कमजोरी भन्छु। हामीले नेपाल सरकारलाई यो वे पनि हुन सक्छ भन्ने कुरा हामीले सरकारलाई बताउन सकेका थिएनौँ र सरकारलाई बताउँदा बताउँदा पनि सरकारले बुझिदिएको होइन। पहिले योभन्दा अगाडि पनि हामीले सरकारसँग मिलेर काम गरेकै हो। घरेलु तथा साना उद्योग महासङ्घ भनेको मतलब सरकारको 26वटा समितिहरूमा छन् पदेन सदस्यको रूपमा। हामीले आफ्नो सुझाव सरकारलाई पटक पटक दिएका छौँ। तर सरकारले के बुझ्यो भने होइन, अब यो त मतलब लोकसेवाले फर्म भरिरहेको छ, लोकसेवाले परीक्षा लिइरहेको छ, लोकसेवाबाट आउने माध्यमबाट ठिक छ। लोकसेवाबाट त तपाईँले सीमित मान्छेलाई नै जागिर दिनुहुन्छ, तपाईँसँग कति क्यापेसिटी छ भने तपाईँले मतलब आकलन गर्नुहोस् भनेर हामीले सम्झाएका छौँ। हामीले 32 लाख मान्छेलाई रोजगारी दिएका छौँ। तपाईँ ठुला उद्योगहरूले पनि दिएका छ, अन्य IT सेक्टरहरूको उद्योगहरूले पनि यसले दिइरहेको छ, हाइड्रो सेक्टरले पनि दिइरहेको छ। तर तपाईँको लगानी के छ त? सरकारको लगानी के छ त्यसमा? केही पनि छैन। सरकारले के बुझ्यो भने ट्याक्स जति बढीभन्दा बढी असुल्ने, त्यो ट्याक्सबाट देश चलाउने, रेमिटान्सबाट आएको पैसाबाट। म अहिले सरकारले अहिले दिएको डाटा तपाईँले भन्नुहुन्छ भने अहिले जुन राष्ट्र ब्याङ्कले जो दिएको छ डाटा 19 खर्ब 42 अर्बको सञ्चित छ भनेर दिएको छ। मैले अघि नै भनिहालेँ, त्यो पानी पर्दाखेरि एकदम त्यो बुलबुला हुन्छ नि, त्यो थोपा, त्यो थोपा हो यो। यो कुनै पनि बेला सुक्न सक्छ, कुनै पनि बेला यो खतम हुन सक्छ। तर हामीले टिकाउ गर्नको लागि नेपाली दाजुभाइहरूलाई नेपालमै टिकाउनुपर्छ। विदेश जान यो 1500देखि 4000 मान्छे मतलब दैनिक रूपमा बाहिर गइरहेको छ, यसलाई रोक्नुपर्छ भनेर हामीले सरकारलाई प्रेसर दियौँ। सरकारलाई दबाब दिँदा दिँदा सरकारले बल्ल बुझ्यो र यो पहिलोचोटि गरेको हो। यो पहिलोचोटि गरिराख्दाखेरि विश्वास नहुनु ठुलो कुरो हो। कसरी विश्वास गर्ने? हिजोसम्म त केही गर्दै गरेको छैन सरकारले। विभिन्न किसिमको कार्यक्रम ल्याएको छ, बजेटमा व्यवस्था गरेको छ, तर कार्यान्वयन पक्ष फितलो छ। मै भन्छु, अघिल्लो बजेटको कुरा गर्नुहुन्छ भने मतलब त्यो बजेटमा 10 ठाउँमा लेखिएको छ घरेलु तथा साना उद्योगहरूलाई प्रवर्धन गर्नलाई यो यो कार्यक्रम गर्ने आउने, यो यो कार्यक्रम। तर के भयो? म त डाइरेक्ट त्यसको मतलब भिक्टिम छु नि त। म त एउटा उद्योगीहरूको संस्थाको एउटा मतलब अध्यक्षको हैसियतले मैले नजिकबाट हेर्ने अवसर पाएको छु नि। यो विश्वास आम मान्छेलाई नहुनु आफ्नो ठाउँमा छ, हामीलाई नै विश्वास छैन। म खुलेर यो कुरा भन्न मलाई कुनै पनि डर लाग्दैन, किनभने सरकार पटक पटक चेन्ज हुनु, सरकारको र राष्ट्र ब्याङ्कसँगको तारतम्य नमिल्नु र सरकारले दिएको निर्देशन पनि राष्ट्र ब्याङ्कले पनि नमान्नु, यसले गर्दाखेरि हामी मारमा परेको छौँ नि त। अघिल्लो वर्ष पनि तपाईँको धेरै यस्ता कार्यक्रमहरू सरकारले घोषणा गर्यो, तर ट्याक्स अफिसले त्यसलाई मानेन। त्यो ट्याक्स अफिस, अर्थ मन्त्रालयले ट्याक्स अफिसलाई निर्देशन गर्ने कि नगर्ने, होइन? उद्योग मन्त्रालयले त्यस्तो त्यो बजेटमा आइसकेको छ, यसलाई निर्देशन गर्ने कि नगर्ने, तर त्यो नगर्ने, कार्यविधि नबन्नु, होइन? बजेटमा व्यवस्था छ तर कार्यविधि बन्न सकेको छैन। स्टार्टअप कर्जाको मतलब आज 4 वर्षदेखि त्यो पैसा थुपारिएर राष्ट्रिय योजना आयोगमा बसिरहेको थियो। अब कसरी गर्ने कसरी गर्ने गर्दा गर्दै 4 वर्षसम्म त्यो गयो। करोडौँ रुपियाँ थियो त्यसमा, 50 लाख 50 करोड थियो सबभन्दा पहिले। अहिले हुँदा हुँदा कार्यविधि बनेर अहिले औद्योगिक प्रतिष्ठानले 25 करोडमा, अहिले 25 करोडमा अझै खर्चहरू काटेर 19 करोडको अहिले कार्यक्रम सञ्चालन गरेको छ। त्यस्तै प्रधानमन्त्री मतलब स्वदेशी वस्तु उत्पादन भनेर मतलब त्यसमा एउटा कार्यक्रम राखेको छ। त्यसको विगत 3 वर्षदेखि मतलब त्यसको मतलब केही पनि छैन। यसपालि पनि धेरै गर्दाखेरि, धेरै प्रेसर गर्दाखेरि भर्खर भर्खर त्यो कार्यविधि बनेको छ र अहिले सूचना प्रकाशन गरेको छ। यो 28 गतेसम्म त्यसको पनि छ। भनेको मतलब पब्लिकको विश्वास जित्नु पनि जरुरी छ। यो विश्वास सरकारले जित्न सकेको छैन, किनभने सरकार स्टेबल छैन। आज यो सरकारले ल्याएको कार्यविधि, यो सरकारले ल्याएको नीति भोलिको आउने सरकारले कन्टिन्यू गरिदियो भने सरकारमा विश्वसनीयताको एउटा वातावरण निर्माण हुन्छ र पब्लिकले पनि त्यसको गेन गर्छ। अहिले पब्लिकलाई मतलब अनुभूति नै भएको छैन। सरकार, यो सरकार आयो, एउटा यस्तो कप बनाएको छ, होइन यो अर्को सरकारले आयो होइन यसको मतलब गुणस्तरीयता छैन, यो खानु हुँदैन यस्तो कपमा भनेर हटाइदियो, यसको कलर चेन्ज गरिदियो भनेपछि के हुन्छ त्यसको परिणाम?
अथवा रङ चेन्ज गरिदिने।
त्यसैले हामीले सरकारले भनेका छौँ यो विश्वास जित्नुपर्छ। यो पब्लिकली विश्वास हामीले गेन गर्न सक्यौँ भने विदेश पलायन हुन रोक्न सकिन्छ।
अब बजेटको कुरा थोरै जोडौँ होइन, कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ।
हस्,
बजेट आयो होइन, बजेट आउँछ जान्छ भनेर सबैले प्रतिक्रिया जनाउनुहुन्छ, खासै त्यस्तो केही उपलब्धि छैन होइन। अर्थमन्त्रीले पनि सबैभन्दा ठुलो उसको बजेट भनेर भनिरहँदाखेरि होइन, छाती फुलाएर होइन, तर पनि निजी क्षेत्र चाहिँ सन्तुष्ट देखिँदैन। हुन त हरेक वर्ष चाहिँ निजी क्षेत्रले असन्तुष्टि जनाइरहेको हुन्छ नि होइन, यसपटकको बजेटमा चाहिँ के देखिएको छ?
होइन म एउटा कुरा तपाईँलाई करेक्सन गर्नुहुन्छ, हरेक वर्ष असन्तुष्टि जनाएको छैन।
अह अह
हामीले अघिल्लो वर्ष त हामीले स्वागत गरेको नि त्यो बजेटलाई, निजी क्षेत्रका जम्मै संस्थाहरूले मतलब स्वागत गरेको थियो।
यसपटक के भयो? यसपटकको बजेटमा चाहिँ के?
तर यसपटक बोलाइ र गराइमा धेरै फरक भयो।
अह
सम्मान्य प्रधानमन्त्रीजीले पटक पटक विभिन्न सामाजिक मतलब सार्वजनिक सभामा बोल्नु भएको छ, हाम्रो मिटिङहरूमा बोल्नु भएको छ। निजी क्षेत्र भनेको हामी सरकार र निजी क्षेत्र नभने एउटा पाङ्ग्राको के अरे मतलब एउटा गाडाको दुईटा पाङ्ग्रा हुन्छ नि, त्यो हो। एउटा पाङ्ग्रा यदि कमजोर भएको खण्डमा त्यो गाडा अगाडि बढ्न सक्दैन भनेर सरकारको मतलब सरकारका प्रमुख सम्मान्य प्रधानमन्त्रीजीले यो पटक पटक बोल्नु भएको छ। र उहाँले वास्तवमा भन्ने हो भने त्यतिसम्मको त्यो दिनसम्मको अवस्थामा हेर्दाखेरि उहाँको एक्टिभिटिजमा हामी धेरै सन्तुष्ट थियौँ र हामी सोचिरहेको थियौँ। हामीले मतलब के छ भने मुटुमाथि ढुङ्गा राखेर पनि मतलब हामीले आफ्नो उद्योग त्यो उहाँहरूको आश्वासन प्राप्त गरेपछि चलाइरहेको छु एन तेन प्रकारले। हाम्रो अवस्था छैन, उद्योग सञ्चालन गर्ने हाम्रो अवस्था छैन। धेरै मान्छे उद्योगबाट पलायन भइसकेको छ, धेरै मान्छे ट्रेनिङमा गइसकेको छ। तर हामीले उद्योग चलायो भने एउटा उद्योगमा कमसेकम 10 जनालाई हामीले जागिर दिएको छौँ। 10वटा परिवार भनेको 50 जनालाई मतलब उसले कमसेकम पालन गर्छ। त्यस्तो किसिमको होइन, तपाईँहरू हरास खानु हुँदैन, हामी तपाईँको साथमा छौँ भने एउटा कमिटी गठन गर्नुभएको। हुन त त्यो कमिटी पहिले बनाएको थियो, उहाँले रिहाइब गर्नुभयो, त्यसलाई कन्टिन्यू त्यसमा चाहिँ गर्नुभयो। अर्थमन्त्रीजीले पनि होइन हामी तपाईँहरू साथमा छौँ, के के सुझाव चाहिन्छ भन्नुहोस्, हामी तपाईँलाई मतलब त्यसमा समावेश गर्छौँ। तर त्यो सुझावहरू सुझावै रहिहाल्यो। त्यो सुझावबाट 30% पनि मतलब समावेश भएन। म खुल्लम मैले अस्ति पनि बजेट भाषणकै दिनमा तपाईँहरू मार्फत नै, पत्रकार साथीहरू मार्फत
अह यहाँले बोल्नु भएको थियो। अह
सबैभन्दा कडा प्रतिक्रिया उमेशजीको भनेर अर्थमन्त्रीजीले मलाई फोन गरेर भन्नुभएको थियो। अर्थमन्त्रीजी मन्त्रालयबाट पनि होइन उमेश सर मतलब के गर्नुपर्ने हो थियो, अझै थप केही गर्नुपर्ने छ, हामी थप गर्छौँ नि त। हामीलाई अहिले के छ भने रिह्याब चाहिएको थियो। हामी कोभिडबाट थलिएका उद्योगी छौँ, अन्तर्राष्ट्रिय आर्थिक मन्दीबाट थलिएका उद्योगीहरूलाई हामीलाई अहिलेको बेलामा मलमपट्टि सरकारले लाउँदैन भने कहिले लाउने? हामी सरकारसँग मतलब यसरी माग्ने मान्छे होइनौँ, हामी त्यो उद्योगी होइनौँ। सरकारलाई त हामी पटक पटक जस्तो ट्याक्स आज कुनै ट्याक्स यति पर्सेन्ट दिनुपर्छ भने हामी दिएकै छौँ। त्यति मात्रै होइन, हामीले कोभिडको बेलामा आफ्नो उद्योगहरू, धेरै उद्योगहरू, धेरै मतलब प्राइभेट फर्महरू नवीकरण गराउन सकेन, खाना पुग्ने अवस्था थिएन, मर्ने अवस्था थियो। त्यति बेला नवीकरण नगरेको अवस्थामा 300% सम्म पनि जरिवाना तिरेर हामीले नवीकरण गर्यौँ। अहिले धेरै त्यस्ता साथीहरू पनि धेरै बाँकी रहेका छन्, नवीकरण गर्न बाँकी रहेका छन्। पहिले हामीले भनेको थियो त्यसलाई कमसेकम एकचोटिलाई निःशुल्क गरिदिनुहोस्, त्यो ट्र्याकमा आउँछ। तपाईँको मतलब जो उद्योग चलाएको मान्छेले सरकारी नर्म्स त पुरा गर्छ नि, होइन? तपाईँले उद्योगको नवीकरण नै गरिदिनु भएन भने त्यो चाहिँ मान्छे मतलब उसको पावर चाहिँ लेस भइसकेको छ। उसले त्यो 300% जरिवाना मतलब तिर्ने उसको क्षमता छैन। बागमती प्रदेशमा 300% जरिवाना तिरेर हामी जस्तो मान्छेले मतलब काम गरिरहेको छ, तर सबैसँग त्यो छैन। एकातिर ब्याङ्क तथा वित्तीय संस्थाले 7% देखि 9% ब्याज लिएको अवस्थामा 13% देखि 17% ब्याज तिर्नुपर्ने अवस्थालाई चिर्नुपर्छ भन्ने हामीले सरकारले सुझाव दिएका थियौँ। अहिलेको अवस्थामा विदेशी, अहिले श्रमदानको कुरा गऱ्यौँ, विदेशी नागरिक के अरे विदेश जानलाई रोक्नलाई विभिन्न किसिमको तालिमहरू आउनुपर्छ भनेर हामीले स्टार्टअप इन्क्युबेसन सेन्टरहरूमा राख्नुपर्छ, हामीले यसमा यति बजेट राख्नुपर्छ, धेरै कुराहरू हामीले सरकारलाई सुझाव दिएका थियौँ। तर त्यस सुझावमा के गर्यौँ भने 30% जति होइन, मतलब यो महासङ्घले पनि दिएको छ सुझाव, यसलाई पनि समावेश गरौँ। समावेश त हाम्रो उद्योगीलाई नगरे कसलाई गर्ने हो?
तर समेटिएन।
उहाँहरूको अहिले कोल्युसन गभर्मेन्ट छ, उहाँ आफ्नो आफ्नो पार्टीलाई नै मतलब ठिक्क पार्नु भएको छ। सरकारको प्रतिक्रिया, सरकारमा रहेका पार्टीका प्रतिक्रिया आइसकेको छ। मैले धेरै कुरा यसको बारेमा बोल्न सकिनँ, बोल्न चाहिनँ, तर हामी चाहिँ सन्तुष्ट छैनौँ। यो क्रियाकलापबाट देशमा उद्योगीहरूको एकचोटि कमसेकम अनुहारलाई हँसिलो पार्नलाई सरकारले केही न केही कदम उठाउनै पर्छ। यो कदममा हामीले मतलब सरकारलाई अनुरोध गरिरहेको छौँ। भोलिको दिनमा यदि यस्तै किसिमको प्रकृति भयो भने, सरकारको यही रवैया भयो भने नेपालमा उद्योग हुन्छ कि हुन्न, नयाँ उद्योग लगाउन उत्सुक हुन्छ कि हुँदैन। तपाईँको ठुलो उदाहरण बताउँछु, दुई तिन तिनवटा इन्भेस्टमेन्ट समिट भएको छ। नेपालमा उद्योग मैत्री वातावरण बनेको छैन अहिले पनि। 8वटा कानुन अध्यादेशबाट ल्यायो, तर त्यो पनि अहिले मतलब विश्वास गर्ने वातावरण छैन, किनभने सरकार स्टेबल छैन। स्टेबल नभएपछि सरकारको वातावरण कस्तो छ भने विश्वास गर्ने मान्छेले मतलब विश्वास गरिरहेको छैन, भोलि गएर नेपालमा गएर फस्ने हो कि। यो त्यत्रो अर्बौँ रुपियाँ खर्च भएर हामीले इन्भेस्टमेन्ट समिट गऱ्यौँ सोल्टी होटलमा, तर त्यसको परिणाम के पायो त? भनेको मतलब सरकारले विश्वास दिलाउन नसक्नु भनेको कमजोरी हो सरकारको। हामी प्राइभेट सेक्टरहरू मरिमेटेर पनि हामीलाई लागेका थियौँ, हाम्रो उद्योग चलोस् नचलोस्, विदेशी लगानी भइदियो भने त्यसबाट पनि नेपालमा के बेनिफिट हुन्छ भनेर मतलब हामीले सोचेको, तर त्यसलाई पनि सरकारले समावेश गर्न सकेन भन्ने कुरा मतलब हाम्रो ठम्याइ हो। हाम्रो ठम्याइ होइन, एग्रिमेन्ट भएका डकुमेन्टहरू हेर्नुभयो भने कति पर्सेन्ट मतलब आश्वासन पायो, कति पर्सेन्ट एग्रिमेन्ट भएको छ त्यो इन्भेस्टमेन्ट समिटबाट पनि त्यो हेर्न सक्छौँ। हामीले सरकारलाई अहिले पनि भन्दैछौँ, अहिले मौद्रिक नीति आउन बाँकी छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा धेरै कुरा समावेश गर्नुपर्छ, जुन सरकारले जति बोल्नु भएको छ, सहुलियत कर्जाको बारेमा बोलिएको छ, हामीले नै भनेको थियो महिला दिदीबहिनीहरूलाई सहुलियत कर्जा दिनुपर्छ। एकातिर कस्तो छ भने अवस्था, तपाईँलाई गाउँघरमा तपाईँ जानुहुन्छ भने गाउँघरमा बढीभन्दा भन्दा महिला दिदीबहिनीहरू हुनुहुन्छ, 60 वर्ष उमेर पुगेका बुढापाकाहरू हुनुहुन्छ, या त स्कुल जाने भाइ बहिनीहरू हुनुहुन्छ, होइन? योभन्दा बाहेक ती महिला दिदीबहिनीहरूलाई काम दिने कि नदिने, होइन? हामीले हाम्रै मतलब अगुवाईमा सहुलियत कर्जा ल्याएको, घरेलु तथा साना उद्योग महासङ्घकै अगुवाईमा यो कार्यक्रम ल्याएको थियो सरकारले, तर त्यसलाई गत वर्ष निरन्तरता दिएन, यसपालि निरन्तरता दिएको छ। निरन्तरता नदिनुको कारण के त? त्यसमा सहुलियत कर्जामा 4% मतलब सरकारले बियर गर्ने, 3% 2% मतलब उद्योगीले बियर गर्ने, मतलब महिला दिदीबहिनीहरूले जसले सहुलियत कर्जा पाउनुभयो, सरकारले त्यो 4%को रकमै दिएन। सरकारले नदिएपछि ब्याङ्कहरूले के गर्यो भने त्यो जसले सहुलियत कर्जा पाएको थियो तिनीहरूलाई पनि जेनरल कर्जामा कन्भर्ट गरेर 11देखि 15% ब्याज लियो। यो चाहिँ गलत हो नि त, यो त चिट भयो नि एक हिसाबले। यसलाई कार्यान्वयन गर्नको लागि गत वर्षको पनि त्यो जुन ब्याज अनुदानको पैसा छ त्यो पनि बुझाउनु पर्छ। त्यो बुझाउने प्रक्रिया के त? त्यो बजेटमा छैन त्यत्रो व्यवस्था। राष्ट्र ब्याङ्कले त कुनै न कुनै हिसाबले मौद्रिक नीतिमा ल्याउनु पर्छ। अर्को हामीले के भनेको छौँ भने अर्को हामीले पुनर्कर्जाको कुरा गरेका थियौँ, पुनर्कर्जाको बारेमा पनि त्यसमा बोलेको छैन।
छोटोमा गरौँ, टाइम सकिन लाग्छ।
पुनर्कर्जा पनि हुनुपर्छ। 20 लाखसम्मको मतलब व्यक्तिहरूलाई हामीले बढीभन्दा बढी साना उद्योगीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ भने मतलब लघु उद्योग, घरेलु उद्योगमा काम गर्नेहरूलाई धेरैलाई समेट्नुपर्छ। धेरै कुराहरू हामीले त्यसमा दिएका थियौँ, के केही कुराहरू मात्रै समावेश भएको छ
समावेश गरिएको छ, तर धेरै जसो कुराहरू समावेश भएका छैनन्।
छैन।
त्यसमा चाहिँ निजि क्षेत्रको असन्तुष्टि छ।
हो हो,
हस्, समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। तपाईँको यो टेलिभिजन मार्फत उद्योगीहरूको जुन आवाज छ, उद्योगीहरूले भोगिरहेको अवस्था, श्रमदान मेलाको बारेमा यी कुराहरू मैले भन्ने अवसर पाएँ। तपाईँलाई पनि धन्यवाद, तपाईँका प्राविधिक साथीहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर श्रमदान रोजगार मेला र यसका उपलब्धिका विषयमा कुराकानी गऱ्यौँ र बजेट भर्खरै आएको छ र बजेटमा निजी क्षेत्रको धारणा के रहेको छ भन्ने विषयमा पनि छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा पाऊँ, नमस्कार।